सेकेन्डरी मार्केटबाट सेयर किन्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइल तथा ल्यापटपको चाहिँ वेब ब्राउजरमा आउनुहोस् र वेब ब्राउजरको सर्च बारमा आएर तपाईँले जुन ब्रोकर एकाउन्टबाट चाहिँ टिएमएस खोल्नु भएको छ, जति नम्बरको ब्रोकर एकाउन्टबाट चाहिँ तपाईँले नेप्से अनलाइन ट्रेडिङ एकाउन्ट खोल्नु भएको छ त्यति नम्बरको ब्रोकर चाहिँ यहाँनिर राख्नु होला साथीहरू। मैले चाहिँ 58बाट चाहिँ टिएमएस एकाउन्ट खोलेको कारणले गर्दा मैले ब्रोकर नम्बर 58 राखेँ। त्यस पछाडि यस इन्टरफेसमा आइसकेपछि तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ आफ्नो क्लाइन्ट कोड, पासवर्ड र क्याप्चा फिलअप गरेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। म यो लगइन गरेर देखाउनेछु। यहाँनिर तपाईँले क्याप्चा फिलअप गर्दा चाहिँ ध्यान दिनु होला साथीहरू, क्याप्चा फिलअप गर्दाखेरि यहाँ अप्ठ्यारो किसिमको क्याप्चा आएको छ भने चाहिँ तपाईँले यो क्याप्चाको रिफ्रेस आइकनमा चाहिँ रिफ्रेस गरेर सजिलो किसिमको क्याप्चा आएपछि मात्र लगइन गर्न सक्नुहुनेछ। यसरी लगइन गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर सबैभन्दा पहिले चाहिँ मैले सेयर किन्नको लागि यहाँ कोलेट्रोल समरीमा 00 देखिरहेको छ। कोलेट्रोल चाहिँ मैले यहाँनिर 00 छ भने चाहिँ सेयर किन्न सक्दैन। त्यसैले सेयर किन्नको लागि चाहिँ सबैभन्दा पहिले मैले कोलेट्रोल लोड गर्नुपर्ने हुन्छ। कोलेट्रोल कसरी लोड गर्ने भनेर देखाउनको लागि यहाँ देब्रेतिर विभिन्न अप्सन्सहरू रहेको छ। यहाँनिर तपाईँले फन्ड म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। फन्ड म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि सबैभन्दा माथि कोलेट्रोल म्यानेजमेन्ट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। कोलेट्रोल म्यानेजमेन्टभित्र क्लिक गरिसकेपछि तपाईँले लोड कोलेट्रोल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले सबैभन्दा माथि चाहिँ यहाँनिर ब्याङ्क राख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ पेमेन्ट मेथड राख्नुहोला र एकाउन्ट नम्बर र रिमार्क राख्नुपर्ने हुन्छ। म यहाँनिर ब्याङ्क सेलेक्ट गर्न गइरहेको छु। यहाँनिर तपाईँले विभिन्न मेथड्सबाट चाहिँ कोलेट्रोल लोड गर्न सक्नुहुन्छ, जस्तै ई सेवाबाट, आइएमई पेबाट, कनेक्ट आइपिएसबाट, प्रभु ब्याङ्क लिमिटेडबाट र तपाईँले जुन ब्याङ्कबाट चाहिँ टिएमएस खाता खोल्नु भएको छ अर्थात् डिमेट एकाउन्ट बनाउनु भएको छ त्यो ब्याङ्कबाट पनि तपाईँले यहाँनिर कोलेट्रोल लोड गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई मैले डिमेट खाता खोलेकै ब्याङ्कबाट चाहिँ यहाँनिर कोलेट्रोल लोड गरेर देखाउन गइरहेको छु। अब ग्लोबल आइएम ब्याङ्क सेलेक्ट गरेँ। यस पछाडि तपाईँले पेमेन्ट मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर WEB आफै आउनेछ। WEB select गरिसकेपछि यहाँ एमाउन्ट राखिदिनु होला साथीहरू, र एमाउन्ट राख्दा चाहिँ तपाईँले 1000 भन्दा बढी राख्नु होला। म तपाईँहरूलाई देखाउनको लागि यहाँ 1000 सेलेक्ट गर्न गइरहेको छु। रिमार्कमा तपाईँले जेसुकै राख्न सक्नुहुन्छ। यसरी तपाईँले रिमार्क राखिसकेपछि सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ कन्फर्म सबमिट भन्ने अप्सन आउनेछ, यसमा एस गरिदिनुहोस्। यसरी एप्स गरिसकेपछि तपाईँको मोबाइल ब्याङ्किङ एकाउन्ट चाहिँ यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एकाउन्ट चाहिँ यहाँबाट लगइन गर्नुहोला साथीहरू। यसरी लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर आफ्नो ब्याङ्क खाताको ई पेमेन्ट भन्ने अप्सनमा आउनुहुनेछ र तलतिर तपाईँले चाहिँ स्क्रोल डाउन गर्नुहोला र यहाँनिर तपाईँले नेक्स्ट भन्ने अप्सन पाउनुहुन्छ। यहाँ क्यान्सल रिक्वेस्ट गर्नुभयो भने चाहिँ क्यान्सल हुन्छ र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि फेरि तपाईँलाई चाहिँ यहाँ कन्फर्म यो रिक्वेस्ट भन्ने अप्सन आउनेछ र यसमा कन्फर्म गर्नुपर्ने हुन्छ साथीहरू। कन्फर्म गरिदिनु होला। कन्फर्म गरेर तलतिर आएपछि तपाईँको मोबाइलमा चाहिँ एउटा ओटिपी आउनेछ र त्यो ओटिपी चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ साथीहरू। जुन चाहिँ तपाईँले 1.5 मिनटको समय अवधिमा ओटिपी चाहिँ राखिसकेको हुनुपर्छ है, नत्र फेरि नयाँ ओटिपीको लागि एप्लाई गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा ओटिपी आइसकेको छ, म राखेर यहाँबाट चाहिँ पे भन्ने अप्सनमा क्लिक गरेर देखाउनेछु। यसरी तपाईँले पे गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पेन्डिङमा चाहिँ बसेको छ। यो पेन्डिङमा बसेको कोलेट्रोल चाहिँ केही समय पछाडि अटोमेटिकली फिक्स हुन जानेछ र तपाईँको कोलेट्रोलमा चाहिँ एमाउन्ट देखिनेछ। अर्थात् ड्यासबोर्डमा आएर तपाईँले my collateral समरीमा एक्सेप्ट भइसकेपछि, एप्रुभ भइसकेपछि यहाँनिर चाहिँ प्राइस देख्न सक्नुहुन्छ र त्यति नै मूल्य बराबरको तपाईँले चाहिँ सेयर खरिद गर्न सक्नुहुन्छ। करिब 20-30 मिनट जति मैले पर्खेपछि चाहिँ मेरो कोलेट्रोल चाहिँ यहाँनिर कोलेट्रोल समरीमा देखाइसकेको छ, अर्थात् कोलेट्रोल लोड चाहिँ भइसकेको छ ब्रोकर एकाउन्टमा, टिएमएस एकाउन्टमा। अब चाहिँ मैले 1000 बराबरको सेयर चाहिँ खरिद गर्नलाई सक्छु र सेयर खरिद गर्नको लागि चाहिँ तपाईँ फेरि पनि यो अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा आउनुहोला। यसरी आइसकेपछि यहाँनिर सबैभन्दा माथि बाई एन्ड सेल भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो बाई एन्ड सेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले विशेष गरी ध्यान दिनुपर्ने भनेको 3-4 वटा कुरा रहेको छ र यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला साथीहरू। तपाईँले यहाँ देब्रेतिर चाहिँ कन्टिन्यू सेसनमा ब्लु टिक लागिरहेको देख्न सक्नुहुन्छ र यहाँ चारवटा अप्सन्सहरू रहेको छ र दायाँतिर चाहिँ दुईवटा अप्सन रहेको छ सेल एन्ड बाईको अप्सन्समा। अहिले चाहिँ यहाँ कतैपट्टि पनि हाइलाइट भएको छैन। सबैभन्दा पहिले त म यो देब्रेतिरका यो चारवटा अप्सन्सहरूको बारेमा जानकारी दिनेछु। कन्टिन्यू सेसन्स भनेको चाहिँ मार्केट 11 बजेदेखि 3 बजेसम्म खुल्छ र 11देखि 3 बजेको समयलाई नै कन्टिन्यू सेसन्स भन्ने गरिन्छ। र यो समयमा चाहिँ तपाईँले सेयर कारोबारहरू गर्दाखेरि यहाँनिर तल बायरहरूको रेट, त्यसै गरी सेलरहरूको रेट पनि देख्न सक्नुहुन्छ। र pre opening sessions भनेको चाहिँ बिहानको समय हो, जुन चाहिँ 10:30 बजेदेखि 10:45 बजेसम्म 15 मिनटको समय अवधि हुन्छ र त्यो समयमा पनि सेयर कारोबार हुने गर्दछ। र त्यो समयमा चाहिँ तपाईँले यहाँ तलतिर बायरहरूको रेट र सेलरहरूको रेट चाहिँ देख्न सक्नुहुन्न साथीहरू। र तेस्रो अप्सन छ अड लट।
अडलट भनेको चाहिँ हामीले कुनै पनि कम्पनीको सेयर चाहिँ हामीसँग 12 किता, त्यसै गरी 22 किता, 23 किता, हामीसँग 10, 20, 30 किता नभइकन त्यस्तो बिच बिचको किताहरू छ भने चाहिँ हामीले यो अडलटबाट खरिद पनि गर्न सकिन्छ र अडलटबाट बिक्री पनि गर्न सकिन्छ, त्यसैलाई अडलट भनिन्छ। र स्पेसियल प्री ओपनिङ सेसन्स भनेको चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ पहिलोचोटि नेप्सेमा लिस्टेड भएपछि पहिलोचोटि मार्केटमा चाहिँ प्राइस रेट आएको हुन्छ, त्यसलाई चाहिँ स्पेसियल प्री ओपनिङ सेसन्स भन्ने गरिन्छ। र अब तपाईँले चाहिँ सेयर बेच्न चाहनु भएको छ भने चाहिँ तपाईँले देब्रेतिर तान्नु होला। यो बटनलाई चाहिँ देब्रेतिर हाइलाइट गर्नुभयो भने सेलतिर आउनेछ र यहाँनिर चाहिँ रेड हाइलाइट हुन जानेछ है। र तपाईँले सेयर किन्न चाहनु भएको छ भने चाहिँ दायाँतिर यसरी यो बटनलाई तान्नु होला। यसरी तानिसकेपछि चाहिँ यो ब्लू हाइलाइट हुन जानेछ। अहिले चाहिँ मैले सेयर किनेर देखाउन गइरहेको छु, त्यसैले यहाँनिर बाई भन्ने अप्सनतिर हाइलाइट भएको छ। अब तपाईँले सेयर किन्नको लागि चाहिँ कुन कम्पनीको सेयर किन्न चाहनु भएको छ त्यो कम्पनीको नाम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मैले कुनै एउटा कम्पनीको नाम यहाँनिर राखेर देखाउने छु, AKJCL अर्थात् आँखुखोला जलविद्युत आयोजना। यो कम्पनी यसरी सेलेक्ट गरिसकेपछि अब ध्यान दिनुपर्ने कुरा भनेको क्वान्टिटी हो। तपाईँले कति क्वान्टिटीको सेयर चाहिँ खरिद गर्दै हुनुहुन्छ र तपाईँसँग यसरी सेयर किन्दाखेरि चाहिँ कति क्वान्टिटीको सेयर किन्नको लागि पर्याप्त कोलेट्रोल छ भन्ने कुरालाई नै ध्यान दिनुपर्ने हुन्छ। मसँग अहिले 1000 को मात्र कोलेट्रोल छ। यसरी मैले यहाँनिर 10 किता राखेँ। 10 किता राखिसकेपछि अब मैले प्राइस राख्नुपर्ने हुन्छ साथीहरू। प्राइस राख्दाखेरि चाहिँ हामीले विशेष ध्यान दिने भनेको एलटिपीलाई हो। एलटिपी भनेको लास्ट ट्रान्जेक्सन प्राइस। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ -4.9 भनेर 4 रुपियाँ 9 पैसा चाहिँ यहाँनिर घटेको छ है। र 210 रुपियाँ 10 पैसामा कारोबार भइरहेको छ यो कम्पनीको। र तपाईँले योभन्दा अझै तल कारोबार घट्छ जस्तो लाग्छ भने तपाईँले योभन्दा अझै तलको प्राइसमा पनि राख्न सक्नुहुन्छ। 205 रुपियाँ 9 पैसासम्म चाहिँ लोमा तपाईँले प्राइस राख्न सक्नुहुन्छ र हाइएस्ट प्राइस भनेको चाहिँ 214 रुपियाँ 3 पैसासम्म चाहिँ तपाईँले हाईमा प्राइस राख्न सक्नुहुन्छ। र यो कम्पनीको यहाँ ओपनिङ रेट दिएको छ। आज बिहान मार्केट ओपन हुँदाखेरि चाहिँ 219 रुपियाँ 3 पैसामा यो कम्पनीको पहिलो कारोबार भएको थियो र डेको सबैभन्दा हाइएस्ट भनेको 219 रुपियाँ 3 पैसा रहेको छ डी हाई भनेको, र डी लो भनेको 210 रुपियाँ रहेको छ। र एभरेज प्राइस भनेको आजको चाहिँ कारोबारको 212 रुपियाँ 94 पैसा चाहिँ आजको कारोबारको एभरेज प्राइस रहेको छ है। प्री क्लोज चाहिँ 215 रुपियाँमा चाहिँ पहिलो हिजोको कारोबार चाहिँ क्लोज भएको थियो र 52 विकको चाहिँ हाइएस्ट रेट पनि यहाँनिर देखाएको छ 274 रुपियाँ रहेको छ है। 274 रुपियाँ 9 पैसा रहेको छ। यसरी यो सबै कुरा हेरिसकेपछि अब मैले यहाँ सबैभन्दा लोएस्ट प्राइस अर्थात् 205 रुपियाँ 9 पैसा राखिदिनेछु। यति गरिसकेपछि अब हामीले अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ तलतिर टप बायर र टप सेलर भनेर यो ब्लूमा र रेडमा देखाएको छ। यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने बायरहरूको सबैभन्दा लोएस्ट रेट चाहिँ तलतिर हुन्छ। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ 209 रुपियाँ 5 पैसा रहेको छ र सेलरहरूको सबैभन्दा लोएस्ट प्राइस चाहिँ सबैभन्दा माथि हुन्छ है। यहाँनिर 210 रुपियाँमा कारोबार भइरहेको देख्न सकिन्छ। यो चाहिँ टाइम टाइममा चेन्ज भइरहन्छ है, सेकेन्ड सेकेन्डमा पनि चेन्ज भइरहन्छ। यहाँनिर बायरहरूले चाहिँ 209 रुपियाँ 1 पैसा लोएस्ट राख्नुभएको छ र सेलरहरूले चाहिँ लोएस्ट भनेको 210 रुपियाँ राख्नुभएको छ। माथितिर सेलरहरूको लोएस्ट हुन्छ र बायरहरूको लोएस्ट चाहिँ तलतिर हुन्छ। अब मैले यसलाई चाहिँ यो 205 रुपियाँ 9 पैसा राखेको छु। अब यसलाई मैले बाई भन्ने अप्सन यहाँ तल देखिएको छ, यसमा क्लिक गरिदिनेछु। यसरी क्लिक गर्दाखेरि चाहिँ यहाँ अनेबल भन्यो, किनभने 10 किताको लागि त 205 रुपियाँले त 2000 भन्दा बढी पैसा पर्न जान्छ, त्यसैले यहाँ अनेबल भनेको छ। तपाईँ यो स्टेपमा आइसकेपछि तपाईँसँग पर्याप्त कोलेट्रोल छ र यो सेयर तपाईँले खरिद गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ बाई भन्ने अप्सन क्लिक गरिदिनु होला। त्यस पछाडि अर्डर बुक हुन जानेछ। तपाईँले यदि यो एलटिपीकै प्राइस रेट चाहिँ यहाँनिर राख्नु भएको छ भने चाहिँ सेयर तुरुन्त खरिद हुन जानेछ। अब सेयर खरिद भयो कि भएन भनेर हेर्नको लागि चाहिँ तपाईँले यो बाई एन्ड सेल भन्ने अप्सन्सको मुनितिर यहाँनिर देख्न सक्नुहुन्छ डेली अर्डर बुक भन्ने अप्सन्स, अर्डर म्यानेजमेन्टभित्रको दोस्रो स्टेपको यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्दा यहाँनिर कुनै पनि अप्सन्सहरू देखाएको छैन, अर्थात् कुनै पनि यहाँनिर चाहिँ कम्पनीहरू देखाएको छैन। यदि मैले सेयर किनेको भए चाहिँ र सेयर किनेर पनि यो चाहिँ बाई टोटल्ली भइसकेको थियो भने चाहिँ यहाँनिर स्ट्याटसमा बाई भनेर देखाउँथ्यो र यहाँनिर चाहिँ सेयरको भोलमहरू, टाइपहरू, क्वान्टिटीहरू र कति प्राइस परेको छ सबै डिटेल्सहरू चाहिँ यहाँनिर देखाउँथ्यो। अर्थात् मैले त्यो कम्पनीको सेयर किनेर त्यो कम्पनीको सेयरको पेमेन्ट गर्नुपर्ने कति पैसा छ भनेर पनि यहाँनिर सबै डिटेल्सहरू देखाउँथ्यो र यहाँनिर चाहिँ अहिले केही पनि देखाएको छैन है। तपाईँले यसरी खरिद गरेर यो स्टेपलाई चेक गर्नुहोला। यो सबै कुराहरू हेरिसकेपछि तपाईँले यहाँनिर कम्प्लिट भएको अप्सन्सहरू पनि चेक गर्न सक्नुहुन्छ। यदि मैले कुनै पनि कम्पनीको सेयर चाहिँ बुक गरेको थिएँ भने यहाँ ओपनमै देखाउँथ्यो र कम्प्लिट भइसकेपछि, खरिद भइसकेपछि चाहिँ यहाँनिर देखाउनेछ। अनि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र सेयर चाहिँ धेरै दिनसम्म नभइकन तपाईँलाई 3 देखि 5 दिनसम्ममा आफ्नै मेरो सेयरमा देखाउनेछ तपाईँले किने।
किनेको सेयर, तर तपाईँले 24 घन्टाभित्रमा चाहिँ पेमेन्ट गरिदिनु पर्ने हुन्छ आफूले किनेको सेयरको एमाउन्ट चाहिँ है। यसरी तपाईँले जति चाँडो पेमेन्ट गर्नुहुन्छ त्यति चाँडै चाहिँ ब्रोकरहरूले तपाईँलाई त्यो किनेको सेयर चाहिँ मेरो सेयरमा लिस्टिङ गरिदिनु हुनेछ। यति सजिलै हामीले चाहिँ सेकेन्डरी मार्केटबाट सेयर खरिद बिक्री गर्न सकिन्छ। यो भिडियो हेरेर तपाईँले चाहिँ सेयर खरिद बिक्री कसरी गर्ने, यसै गरी सेयर किन्नको लागि चाहिँ हामीले कोलेट्रल कसरी लोड गर्ने भनेर पनि जानकारी हासिल गर्नुभयो होला साथीहरू। यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि, सेयर मार्केट सम्बन्धी लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। यो भिडियोमा यति नै, धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। कुनै समस्या छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्न सक्नुहुनेछ। Have a nice day. धन्यवाद।